Good morning everybody, welcome back to my channel once again. सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। रेगुलर टिटा मिठा कुराहरू मैले सेयर गरिरहेको हुन्छु, अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। आफ्नो अब स्ट्रगल फेजमै छु, सो एकदमै दुःखहरू पोखिरहेको हुन्छु, धेरै गाह्रो भइरहेको छ भनिरहेको हुन्छु। अहिले पनि फेरि अर्को गाह्रो अवस्था आउन लागिसकेको छ। हाम्रो कलेजले चाहिँ अब ल फी बुझाउ भनिरहेको छ, पैसा छैन। अलि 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 1-2 रुपियाँ कमाएर राखेको थिएँ, मतलब खाना पिउनको लागि होइन। त्यो पनि ल पैसा जम्मै बढेको देखेर अलिकति पनि घरमा पठाइदिएको होइन, पहिलो फर्स्ट टाइम होइन। अनि मतलब मन लाग्यो होइन, मतलब त्यो पैसा पठाएको छैन, जो मान्छेलाई ल मैले जसलाई पठाइदिएको छु उसले चाहिँ थाहै पाएको छैन। मैले फेरि पठाएको 10 मिनटमा फेरि अब पठाएर चाहिँ अब ल it's okay, अब मैले पठाएँ होइन। के भन्छन् अब 10 मिनटपछि थाहा पाएँ, मतलब कलेजको युनिभर्सिटीको चाहिँ के भन्छन् हुन्छ नि, युनिभर्सिटीमा चाहिँ 10 डिसेम्बरसम्म पैसा जम्मा गर्नुपर्छ भन्ने कुरा नोटिफिकेसन 10 मिनटपछि थाहा पाएँ। ल उहाँ चाहिँ अब पठाएँ, सुत्नुभयो होइन। अनि अब गर्ने के, फेरि माग्ने पैसा पठाएँ। अनि 10 मिनट 15 मिनटपछि मैले फेरि please don't use that money, please don't use that money भनेर मजाले फेरि कसैले अब हालिदिन्छन्। अनि यताबाट हुन त अब 2-4 रुपियाँ 1-2 पाउन्ड त फाइदा आउन पनि सक्छ, नआउन पनि सक्छ, किनभने चाहिँ अब पैसा रेट बढेको बेला हामीले चाहिँ पठाउन कोसिस गरेको, यता अब फी पनि चाहियो 10 डिसेम्बरसम्म। यता दुनियाँ लाएर बसिरहेको छु, नेपालमा त्यस्तै रे यता त्यस्तै रे, जिन्दगीमा के टेन्सन छ र। 2-4वटा ऋण नहुँदासम्म के भन्छन् त्यहाँ स्ट्रेस हिट गर्दैन कि, स्ट्रेस हिट गर्दैन, अनि कमाउन पनि मन लाग्दैन। दुनियाँ ऋण हुनुपर्छ। बिजनेसम्यानहरू, बिजनेस माइन्डेड छु क्या म पनि हल्का। बिजनेसम्यानहरू विदाउट ऋण they don't work anything होइन। सो गाइज, जे भए पनि एउटा पनि स्ट्रेस बढेर आएको छ। 10 डिसेम्बरमै चाहिँ फी बुझाउने कुराले टेन्सन अलिकति बढिरहेको छ। अलिकति घरबाट सामान मगाउने भनेर यति पैसा जम्मा गरेर राखेको थिएँ, त्यसको खुर्सानी नुन बेसार पठाइदिन्छन् कि भनेर अलिकति पैसा पठाइदिएको हेर फेरि माग्नुपर्ने अवस्था आइसक्यो। What a problem. विद्यार्थीको के भन्छन् तनाव होइन जिन्दगीमा यार, लास्टै धेरै। त्यही पानी खाइदिएको। It was good.
केही गन्दा त थिएन, त्यही भरेको त हो।
No good. एकदमै जिन्दगीमा यस्तै चलिरहेको छ। विद्यार्थीमा अब अलिकति नर्मलाइज भयो। ल मैले चाहिँ नेपालबाट केही तोरी मगाउन पाउँछु भनेर 2 रुपियाँ, ल फर इक्जाम्पल 2 रुपियाँ पठाइदिएको, ल 2-4 रुपियाँ पठाइदिएको। मान्छेले अब आज पठाइदिएको भोलि ल निकालिदिन्छु नि त यताउता, ल होइन केही हुन्छ नि त भन्न पाएको छैन। फेरि बस त्यो म्यासेज हेर्नै पाएको छैन क्या, भोलि बिहान मान्छे म्यासेज हेर्नै पाएको छैन। मैले फेरि माग्छु भनेर किन माग्नु पऱ्यो भनेर फेरि पैसा चाहिँ मैले म्यासेज गरिसकेँ त्यहाँ। It's so horrible यार। यो भिडियो चाहिँ मैले कसैको लागि बनाइरहेको छैन, यो मैले आफ्नै लागि बनाइरहेको छु। म यस्तो मेमोरी बन्नेवाला छ, किनभने चाहिँ यस्तो कहिल्यै पनि घटेको थिएन कि, पहिलोपटक घटिरहेको थियो जिन्दगीमा। सो गाइज, हेर्दै गर्नुहोला। भोलि म अर्को भिडियो लिएर आउनेछु। भोलि एक्सपेक्ट कि भोलिको दिन अझै राम्रो होस् होइन।
राम्रो होस् भनेर एउटा माइन्ड मेकअप बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। आजको लागि यति नै हो। Bye bye, have a nice day, good night.